निकै दिन भइसक्यो यहाँ यतिकै छ, किनभने अब अहिले दिदीबहिनीहरू काममा श्रममा आउनु भएको छैन विशेष गरी
खै के सक्नु भनेको अब के हुन्छ हेर।
है। मौसमले पनि साथ दिनु पर्यो।
हजुर हजुर
पानी सिमसिम आउँदैछ अहिले, धमाधम रोप्दै हुनुहुन्छ।
हजुर।
अघिल्लो वर्षभन्दा यो वर्ष धेरै बनेको छ। दर्शक महानुभाव, माैनता क्षेत्र बारे जानकारी दिनको लागि आएँ र यति नै काम भएको छ। अब राम्रो लाग्यो
सबै अब इँटा कुटेर बनाएर नक्सा इत्यादि राम्रो।
है।
सबै दुनियाँको यहाँ हाम्रो नरा भुलाउने, घुम्ने, रम्ते हेर्ने, तान्ने ठाउँ हुँदै जाने।
है
खुसी लाग्छ। हेर्नु त हौ, त्यस्तो त्यस्तो अब बनिँदैछ, खुसी नमान्नु त।
आराधना। ए
सानो सानो बच्चाहरूले जति नै त्यसरी अभियानमा आउनुभयो, उहाँहरूलाई प्रेरणा त्यस्तै हुन्छ। उनीहरूको उसमा चाहिँ कन्सेप्टमा बसेर जान्छ र पछि फ्युचरमा पनि यस्तो गर्नुपर्ने रहेछ र गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो मेरो अगाडि देख्न सक्नुहुन्छ पोखरेली ढुङ्गा। निकै दिन भइसक्यो यहाँ यतिकै छ, किनभने अब अहिले दिदीबहिनीहरू काममा श्रममा आउनु भएको छैन विशेष गरी के कारणले भन्ने कुरा पनि अब धेरैजनालाई थाहा छ। र अहिले चाहिँ माैनता क्षेत्रतर्फ म जाँदैछु। त्यहाँ चाहिँ अहिले काम रोकिएको छ, दिदीबहिनीहरू श्रमदानमा आउनु भएको छैन, निकै लामो समय भइसक्यो, त्यही भएर पनि। र अहिले चाहिँ यहाँ म जाँदैछु माैनता क्षेत्र। यहाँ चाहिँ सयपत्री फुल रोपिएको रहेछ। ल योचोटि चाहिँ यो बगरैभरि सयपत्री फुल फुल्नेछ, अहिले रोप्दै हुनुहुन्छ जस्तो छ। यस्तो छ। अहिले यो कुन क्षेत्र हो भनेर चाहिँ म अन्तिममा भन्नेछु। यहाँ चाहिँ क्षेत्र क्षेत्र छुट्याइएको छ नि त, त्यही भएर पनि। ल अहिले पानी पनि पर्न सुरु गरेको छ। अब यो सयपत्री फुल चाहिँ अझ मजाले सर्नेछ। यस्तो छ, रोप्दै हुनुहुँदो रहेछ यहाँ माथि डायमन्ड बहिनी। यस्तो छ। म चाहिँ माैनता क्षेत्रतर्फ जाँदैछु। नमस्कार, एक्लै हो?
नमस्कार। हजुर, सयपत्रीको बिउ रोपेको के गरेको?
के गर्दै हुनुहुन्छ? ए ल, ओहो, तपाईँले त एकदम ठिक टाइममा है पानी पनि आउँदैछ, मजाले सर्ने पर्यो।
हजुर हजुर
यहाँ रोपिएको थिएन।
हजुर
ए ल, झार पनि उखाल्नु भएछ होइन।
हजुर, झार उखेलिसकेर फुल रोप्दै गरेको।
ल अहिले यहाँ रोप्दै हुनुहुँदो रहेछ।
हजुर,
यो बिरुवा चाहिँ यहीँ छर्नु भयो हो
आफैले छरेको जस्तो। हजुर, छरेको।
आफैले, स्थानीय होइन।
हजुर,
अब यो बगरैभरि
फुलै फुल बगान, फुलै फुलको बगान।
सयपत्री फुल ढकमक्क दसैँ तिहारमा।
हजुर हजुर, सोध्छ अब के हुने, हेर्दै त म त।
ल यस्तो के हुन्छ होइन, रोप्नु त रोप्दै हुनुहुन्छ, अब हुन्छ होला अवश्य पनि, गरेपछि त हुन्छ नै।
हजुर हजुर,
र यो कुन कुन क्षेत्रमा रोपिसक्नुभयो थाहा छ?
मलाई थाहा छैन, खै दिदीबहिनीहरूले कता कता रोप्दै हुनुहुन्छ होइन।
यतातिर चाहिँ यो नजिक नजिक
यता नजिकमा चाहिँ एक ठाउँ यता माथितिरको के भन्छ सर्दुतिर
यो
सक्नु भएको छ होला, त्यहाँदेखि चाहिँ कता कता रोप्दै हुनुहुन्छ दिदीबहिनीहरूले।
ए अहिले भनेपछि धमाधम सयपत्री फुल।
हजुर, गोड्दै बिउ सयपत्रीको बिउ रोप्दै।
ए ल, यो चाहिँ श्रम संस्कृति पार भित्रको अन्नपूर्ण क्षेत्र है। ओ यहाँ तल छ बोर्ड चाहिँ, तर पनि
हो नि होइन र?
होला अहिले म गएर हेर्नेछु होइन। होइन भने पनि हामी यहीँ जहिले हिँडिहिँड्छौँ होइन, काम गरी हिँड्छौँ, र पनि त्यो हुन्छ नि भाग भाग छ नि त यहाँ त, थाहा नै है हुँदैन, बिर्सिहाल्छौँ।
हजुर, विभाग त्यही त। हजुर
यहाँ चाहिँ विशेष गरी भाग भाग छ, माछापुच्छ्रे क्षेत्र होइन, कञ्चनजङ्घा क्षेत्र, कुम्भकर्ण क्षेत्र।
हजुर, कुम्भकर्ण मक्कलु।
अब अहिले रोपिसकिन्छ निकै धेरै बिरुवा त
अब खै अलिकति छ, खै के सक्नु भनेको अब के हुन्छ हेर।
है। मौसमले पनि साथ दिनु पर्यो।
हजुर हजुर,
पानी सिमसिम आउँदैछ अहिले, धमाधम रोप्दै हुनुहुन्छ।
अघिल्लो वर्षभन्दा यो वर्ष धेरैभन्दा धेरै फुलाउने होइन सयपत्री फुल चाहिँ विशेष गरी यो क्षेत्रमा अब घुम्न आउने पनि धेरैभन्दा धेरै हुनुहुन्छ, उहाँहरूको लागि पनि र यो फुल चाहिँ धेरैभन्दा धेरै फुलाएर चाहिँ बाहिरबाट नकिन्ने होइन भन्ने तरिकाले काम हुँदैछ।
हजुर।
ल, डायमन्ड बहिनी एक्लै हुनुहुन्छ अहिले। माैनता क्षेत्रमा त काम भएको छैन होला होइन बहिनी?
छैन, स्थगित भइरहेको।
छैन, र पनि स्थगित छ। ल हस्, धन्यवाद बहिनीलाई, काम गर्दै हुनुहुन्छ उहाँ।
धन्यवाद तपाईँलाई पनि।
ल, यहाँ आउँदै पनि रोपिसक्नु भएको रहेछ। म देखाउँदै देखाउँदै जान्छु यहाँको बोट बिरुवाको अवस्था। अहिले सिमसिम पानी पर्दैछ, अँध्यारो पनि भएको छ, यस्तो छ। म जाँदैछु यो बाटो हुँदै माैनता क्षेत्र बारे जानकारी दिनको लागि। निकै दिन भइसक्यो यो माैनता क्षेत्रमा नगएको होइन। पानी पर्न थाल्यो, घाम पानी यस्तै छ, सबैतिर नै होला सायद। घाम लाग्दा पनि घाम है। यहाँ चाहिँ धेरै छ सयपत्री फुल, यस्तो छ। र विशेष गरी अहिले यहाँ श्रमदानमा आउनुहुने दिदीबहिनीहरूलाई चाहिँ अब पक्राउ गरिएपछि चाहिँ अहिले दिदीबहिनीहरू यहाँ नआएपछि कामै रोकिएको छ भनौँ काम, नत्र अब यो माैनता क्षेत्रको काम अहिले सकि पनि सक्थ्यो होला। यस्तो छ। अब ओहो, धराने दुबो यहाँ काम गर्ने दिदीबहिनीहरूले राखिदिनु भएको नाम हो। श्रमदानमा आउनुहुने दिदीबहिनीले चाहिँ आफ्नै घरबाट ल्याउनु भएर अनि रोप्नु भएर नाम राखिदिनु भएको। आज चाहिँ म यताबाट जानु पऱ्यो, यस्तो भएको छ। दिदीबहिनीहरू आउनु भएको छैन, उहाँहरूलाई पनि धेरै धेरै सम्झना। माैनता क्षेत्रमा आइपुग्दा उहाँहरू एकदमै रमाउँदै कुराकानी गर्दै काम गर्नुभएको याद आउँछ। ल, अहिले यो किरा नै कराउँदैछ, के किरा हो? यहाँ ढुङ्गा ल्याउनु भएको छ। यो यति ल्याएपछि चाहिँ अहिले आउनु भएको छैन। र माैनता क्षेत्र यो वरिपरि पनि सयपत्री फुल रोपिएको छ दर्शक महानुभाव। ल, अहिले म आइपुगेको छु हाम्रो माैनता क्षेत्र। माैनता क्षेत्रमा चाहिँ यो ढुङ्गाको गाह्रो लाउँदै गर्दा आएको थिएँ। त्यसपछि भने अहिले नै हो यो वाल ग्रासको अवस्था। वाल ग्रास देख्न सक्नुहुन्छ, निकै बढिसकेको छ अहिले। ग्रिन बुद्ध, वाल ग्रास र माैनता क्षेत्रमा अहिले काम छैन, यस्तो बनेको छ। ल, यहाँ आसपासमा केही काम भएको छैन, यो दिदीबहिनीले रोप्नु भएको यस्तो छ धराने दुबो। ल, पानी निकै ठुलो आयो अब चाहिँ। अहिले चाहिँ यहाँको अवस्था, यो पेन्सिल धुपी पनि निकै ठुल्ठुलो भइसकेको छ। ल, यस्तो बनेको छ दर्शक महानुभाव माैनता क्षेत्र। माैनता क्षेत्र बारे जानकारी दिनको लागि आएँ र यति नै काम भएको छ। अब भने चाहिँ म फर्किनेछु, किनभने अहिले काम छैन नि त यहाँ। यहाँ वाल ग्रास कस्तो भयो र पेन्सिल धुपी यो दिदीबहिनीले रोप्नु भएको दुबो कस्तो भयो भनेर मात्र यहाँको जानकारी लिन आएको, किनभने यहाँ काम भएको छैन भनेर मलाई थाहा थियो। र यस्तो छ, कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला होइन। अहिले काम रोकिएको छ। अब दिदीबहिनीहरू कहिले छुट्नुहुन्छ त्यसपछि भने निरन्तर काम अघि बढ्छ नै।
यस्तो बनेको छ सिँढी, यहाँ चाहिँ तिरपाल लगाइएको छ, यहाँ चाहिँ टाँकेको बोट छ। अब चाहिँ म यस्तोरी फर्कान्छु यहाँको जानकारी दिँदै। यस्तो राम्रो बनेको छ है। अहिले पानी परेपछि झनै अब यो पानी पर्ने सिजनले गर्दा पनि होला सहजै बिरुवाहरू सरेको छ भने यस्तो बनेको छ। माैनता क्षेत्रबाट फर्किसकेको छु। अब आरा धरानतर्फ जानेछु। माैनता क्षेत्रमा गएँ होइन, अन्नपूर्ण क्षेत्रबारे जानकारी दिएँ। अब अन्नपूर्ण क्षेत्र चाहिँ माैनता क्षेत्र जाँदै गर्दा बाटोमै पर्छ र त्यहाँ चाहिँ अहिले सयपत्री धमाधम रोप्ने काम हुँदैछ। र निकै दिन भयो आरा धरानतर्फ नगएको, आरा धरानतर्फ नै जाउँ न त भनेर। अहिले पानी पर्दैछ सिमसिम होइन, पानी परे पनि घुम्न आउनेहरू त घुम्न आइराख्नु भएको छ। र यो अब हामीले दैनिकै जानकारी दिन्छौँ र यो हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि यो ठाउँमा कति सङ्ख्यामा घुम्न आउनुहुन्छ होला होइन, महिनामा, हप्तामा, दिनमा भन्ने कुरा हामीले भन्दा पनि। ल अहिले पनि यहाँ फर्किँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु। म चाहिँ यहाँबाट जान्छु, उहाँहरू चाहिँ मेन गेटबाट फर्किँदै हुनुहुन्छ। यस्तो छ, पानी परेपछि सिमसिम पानी परेर चाहिँ अलिक अँध्यारो अँध्यारो। ल नमस्कार, घुम्नका लागि आउनुभयो?
हजुर,
धरान कतिबाट?
हामी धरान 16बाट।
धरान 16बाट। ए बुवा
बुवा
यता आमा, आमा लिएर आउनु भएको रहेछ।
उता मम्मी
आज पहिलोचोटि हो?
होइन, हामी चाहिँ बुवा मम्मीहरू चाहिँ पहिलोचोटि हो।
ए यता आमा र बुवा चाहिँ पहिलोचोटि। आमाको नाम?
तपाईँको नाम के हो भन्नुहोस्?
मेरो जयकुमारी।
जयकुमारी के?
हजुर, राई हो।
राई।
जयकुमारी राई हुनुहुन्छ। यहाँ पहिलोचोटि आउनु भएको आमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, राम्रो लाग्यो।
राम्रो लाग्यो है? के चाहिँ राम्रो बनेको रहेछ
ए के के बनिएको रहेछ, खुसी लाग्यो एकदम खुसी लाग्यो।
है?
हेर्नु त हौ, त्यस्तो त्यस्तो अब बनिँदैछ नि, खुसी अनि खुसी
आरा धरान।
आरा धरान।
नमान्नु त।
ए एकदमै खुसी लाग्यो है। तपाईँहरू त डेली आइहाल्नुहुन्छ होला किनभने होइन नजिक पनि। ल हस्, अझ मजाले घुमेर फर्किनु है।
हुन्छ।
यता तपाईँहरूले चाहिँ घुमाउन ल्याउनु भएको छोरी बुहारी। ल बुहारी हुनुहुन्छ, यता छोरा। ल यता बुवासँग पनि कुराकानी गरौँ। बुवाको नाम?
मेरो शिवबहादुर राई।
दिपबहादुर राई।
दिपबहादुर राई। कति वर्ष पुग्नुभयो?
अहिले
98 साल हो। अस्ति असारदेखि म 84
84। ओहो, 84 वर्षको उमेरमा होइन आज पार्क घुम्न आउनुभयो, यो श्रम संस्कृति पार्क। सुन्नु भएको थियो?
सुनेको थिएँ, छोरा बुवाले जाउँ लु हेर्नु भने मैले अब सुनेको मात्रै, अनि आएको आज नानी।
कस्तो लाग्यो तपाईँलाई चाहिँ बुवा?
कस्तो हर्कसँग हेरिहाल्नु लाउसुबस्ता राम्रो छ सुनेको, अनि त्यो कस्तो हो जग्गा भनेर हेर्दै आएको नानी।
राम्रो बनेछ
राम्रो बनिसकेको रहन्छ, अब बनिसकेको के हुन्छ हुन्छन्।
है? अहिलेसम्म चाहिँ कस्तो लाग्यो? अहिले बन्दैछ, राम्रो लाग्यो
अहिले नै राम्रो लाग्यो। सबै अब इँटा कुटेर बनाएर नक्सा इत्यादि राम्रो।
है?
सबै दुनियाँको यहाँ हाम्रो नरा भुलाउने, घुम्ने, रम्ते हेर्ने, तान्ने ठाउँ हुँदै जाने।
अनि बुवालाई मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
हजुर,
मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
त्यही त राम्रो लाग्छ मान्छे। अब
काम?
कामै राम्रो मान्छे मैले हेरेकै छैन, अहिले छोराले फोटो देखायो।
ए फेस टु फेस देख्नु भएको छैन?
मान्छे काम सुन्दै हेर्दै मलाई राम्रो लागिसकेको थियो। अनि त्यहाँ त्यो हेर्नु जाउँ न त कस्तो भने फोटो पनि त देखाएर छोरा।
ए फेस टु फेस भेट्नु भएको छैन, फोटो मात्रै देख्नु भएको छ।
हजुर, मान्छे देखेकै छैन। अब त देख्यो चिन्दा त्यो एउटा लिम्बू कुन चाहिँ वर्तमान कुन भन्छ उसको नाउँ, त्यो माओवादीपट्टिको, त्यस्तै अनुहार जस्तो लाग्यो मलाई।
ए अनुहार मिले जस्तो लाग्यो। ओहो, तपाईँले भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
हजुर,
अब फेस टु फेस भेट्नुभयो भने
भेट्नुभयो भने चाहिँ हर्क साम्पाङलाई के भन्नुहुन्छ अरे?
उहाँलाई म धेरै धेरै बधाई दिन्छु। तपाईँको यस्तो काम यस्तो तपाईँको सबै नगद चलेको छ भन्नु आशीर्वाद बारम्बार तपाईँ म मरिगए पनि तपाईँले दुनियाँको आशीर्वाद।
आशीर्वाद दिनुहुन्छ। ल हस्, धन्यवाद बुवालाई। यता दाई हुनुहुन्छ, दाईले चाहिँ बुवालाई ल्याउनु भयो।
हजुर हामी आइरहेको छौँ बहिनी, पोहोर पनि आयो, अस्ति पनि आएको, हामी त आइ नै रहेको छौँ बेला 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 बेला।
दाईहरू त आइराख्नुहुन्छ होला, पोहोर आउनु भयो?
पोहोर होइन, अस्ति पनि आएको हामी, पोहोर पनि आएको थियौँ, अस्ति पनि बेला बेला। पहिलोचोटि पोहोर चाहिँ यो कम्प्लिट बनि नसक्दाखेरि आएको थियौँ, आइसकेर आएको थियौँ।
ए बन्दै गर्दा पनि आएको भन्नुभयो।
अनि अस्ति पनि आयौँ। अनि यसपालि चाहिँ अब बुबा आमाहरू चाहिँ फेरि यहाँ बस्नुहुन्न क्या, तरारा बस्नुहुन्छ। अनि हामी चाहिँ यहाँ बस्छौँ।
ए तरारा बस्नुहुन्छ।
अनि बुबा आमाहरूलाई जाउँ त
हजुर।
दुईजना छोराहरू मेरो गरेको दुईजना छोराहरूले पनि त्यो क्षेत्र होइन,
अनि घुमाउनु भनेर घुम्नलाई लिएर आएको नि।
दाईको नाम धनकुमार राई।
मेरो चाहिँ धनकुमार है।
तपाईँ त यहीँ बस्नुहुन्छ।
हजुर, म धरान 16को हो।
श्रमदान अभियानमा पनि आउनुहुन्छ?
गएको छु, यो पोहोर बिरुवा रोप्नु गएँ, त्यो क्या अरे कोका आएको पानी ल्याउँदा भिरमा झन् लडेर पाइप तान्नु गएँ।
पाइप। ए
तर त्यो पछाडि चाहिँ अहिले गइएको छैन। अब त्यति त्यस्तै भ्याइएको पनि छैन। जानलाई पनि एउटा साथीहरू जुट्नुपर्छ। अब हाम्रो टोलमा चाहिँ खासै त्यस्तो उहरू पनि छैन, त्यही भएर जानु पाइएको छैन।
ए श्रमदानमा आउनु।
सायद यो आउने शनिबार चाहिँ वृक्षारोपणमा जान्छ भनेर सल्लाह गरेर छ।
ए हजुर। र कस्तो लाग्छ दाइ यो अभियान चाहिँ विशेष गरी? अब राम्रो है।
एकदमै राम्रो।
र धेरैले अब यो अभियान त एकजनाको लागि पनि भन्छन् नि होइन?
होइन, एकजनाको लागि होइन, एकजनाको लागि चाहिँ होइन, यो सारा धरानको लागि,
त्यो संसार चारहरूको लागि हेर्ने मान्छेहरूले अन्त पनि सिक्छन् कि यो कुरा यस्तो गरेको छैन, यसो गर्नुपर्ने भन्ने कुराहरू पनि बुझ्न सक्छ।
अब सारा धरानको लागि चाहिँ हो। प्लस यहाँबाट सिक्नु पनि पर्ने हुन्छ अरूहरूले।
हजुर। अहिले अब जति पनि होइन, अब बित्यो बिति गयो होइन, अब आउने पिँढीहरूले भनौँ
हजुर हजुर, सिक्नुपर्छ, यहाँबाट सिक्नुपर्छ सबै कुरो। खास चाहिँ अब जस्तै धरानमा उहाँले गर्नुभयो यस्तै कार्य चाहिँ नेपाल हजुर राज्यभरि सबैले सिक्नु जरुरी
यस्तै अभियान चलाउनु पर्यो।
चलाउनु पर्यो।
र अब अहिले त विशेष गरी श्रमदान अभियानमा भनौँ विद्यार्थीहरू पनि धेरै आउन थाल्नु भएको छ।
हजुर, मैले देखिरहेको छु, युट्युबमा हेरिरहेको छु, एकदमै राम्रो।
यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सानो सानो बच्चाहरूले जति नै त्यसरी अभियानमा आउनुभयो उहाँहरूलाई प्रेरणा त्यस्तै हुन्छ, उनीहरूको उसमा चाहिँ कन्सेप्टमा बसेर जान्छ र पछि फ्युचरमा पनि यस्तो गर्नुपर्ने रहेछ र गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ।
अब अहिलेको विद्यार्थीहरू त किताब बोक्ने पढ्ने होइन बाहेक त त्यति होइन, अरू ज्ञान अरूतिर काम गर्नुपर्छ
हजुर हजुर, खासै अहिलेको बच्चाहरूलाई त्यति आउट नलेजहरू हुँदैन पनि, अब किनकि स्कुल गयो आयो, घरमा मोबाइल बोक्यो, अनि त्यो ज्ञान पनि हुँदैन।
हो।
बच्चा बच्चीहरूलाई पनि हरेक स्कुलहरूले पनि यस्तो अभियानमा ल्याउनु जरुरत हुन्छ।
र अहिले जे काम भइरहेको छ, अब अहिले त 2 बस होइन, 3टा स्कुल 2टा स्कुल प्राय आइराख्नु भएको छ।
हजुर हजुर हजुर
र यसरी नै अब दैनिकै बढ्दै जान्छ होला होइन, एकैचोटि त गाह्रो हो।
हजुर हजुर, हेर्दैछु म, हेर्दैछु। अस्ति योभन्दा अघिल्लो हप्ता पनि धेरै देखाएको थिएँ, अनि यसपालिको शनिबार पनि आपगाछीको एकदमै अत्याधिक मात्रामा देखाएको थिएँ।
हो। र यसरी स्कुलहरूको साथ सहयोग पनि बढ्दैछ। विशेष गरी विद्यार्थीहरूले पनि यो बारे चाहिँ जान्नुपर्छ।
हजुर हजुर
ठुलो मान्छे हुनलाई होइन, पढ्नु मात्रै होइन,
हजुर, पढ्नु मात्रै होइन, सबै कुरो भन्दा अब क्या के अरे ऊभन्दा थ्योरिकल भन्दा पनि प्र्याक्टिकली ज्ञान गुण पनि हुनपर्छ बालबच्चाहरूलाई चाहिँ
प्र्याक्टिकल भन्ने चाहिँ अब यो धरानबाट हो।
सिक्न पर्छ। हजुर हजुर हजुर।
ल हस्, धन्यवाद दाइ। र यता बुवालाई पनि धन्यवाद।
धन्यवाद।
ल राम्रोसँग घुमेर फर्किनु होला है। यता आमा र दिदीलाई पनि धन्यवाद। ल पानी छिटाउँदैछ है। ल यहाँ घुम्न आउनु भएको थियो, मैले बुवा आमा त्यसै गरी दाइसँग कुराकानी गरेँ। उहाँहरू अब त्यति बाक्लो त आउन भ्याउँदिनँ भन्नुभयो है, आफ्नो काम हुन्छ, आउन पनि भ्याइँदैन, सबैको आफ्नो काम आफ्नो जिम्मेवारी। र तर पनि राम्रो छ अभियान भनेर सबैले साथ सहयोग गर्नु नै ठुलो कुरा हो। र भ्याउँदा टाइम मिल्दा सबै नै आउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा। र अहिले चाहिँ म साल्पा पोखरी आइपुगेको छु। साल्पा पोखरीमा माछाको अवस्था है, पानी पर्न थाल्यो र यस्तो छ। आरा धरान आइपुगेपछि यहाँ विशेष गरी दाताको नाम पानी पर्यो है। ल छाता ल्याउनु भएको छ छैन? ल उहाँहरू जाँदै हुनुहुन्छ घुम्नको लागि। पानी आयो एकदमै। अब बुवाको उमेर 84 वर्ष भन्नुभयो भयो जस्तो लाग्यो। अब त्यो उमेरमा पनि यो ठाउँ है यस्तो राम्रो ठाउँ भनेर भन्नुभएको छ र साँच्चै नै राम्रो बनेको छ, सबैलाई मनपर्ने, राम्रो कामलाई राम्रै भन्नुपर्छ। र अहिले विशेष गरी इन्टरलक लगाइदिनु हुने सहयोगी दाता माइकल ईश्वर परियार ज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ आएपछि चाहिँ यहाँ उहाँको नाम नलिजाँदा चाहिँ मलाई चाहिँ खल्लै लाग्छ। र दर्शक महानुभाव, विशेष गरी मैले आज माउन्दा क्षेत्रबारे जानकारी दिएँ र आरा धरान घुम्न आउनुहुने सँग कुराकानी गरेँ र यहाँको बारेमा जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। पानी पर्न थाल्यो। हस्त, नमस्ते।